यति बेला हामी भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 9-8मा रहेको केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा छौँ। विशेष गरी साउन महिना हिन्दू धर्मावलम्बीहरूले शिवजीको पूजा आराधना व्रत गरेर मनाउने गर्ने गर्छन्। यहाँनिर साउन सँगसँगै आज सोमबार पनि परेको छ। विशेष गरेर सोमबार शिवजीको प्यारो दिनको रूपमा पनि लिन सकिन्छ। हामीले देख्न सक्छौँ डोलेश्वर मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। बिहानैदेखि दर्शनार्थीहरू आइरहनु भएको छ। लाइनबद्ध रूपमा दर्शनार्थीहरूले डोलेश्वर महादेवको दर्शन गरिरहनु भएको छ। त्यसै गरी आज नागपञ्चमी पर्व पनि परेको छ। विशेष गरी नागको पूजा गरेर घर घरमा नाग टाँस्ने प्रचलन पनि हिन्दूहरूको रहिआएको छ। जसरी हामी डोलेश्वरमा छौँ, जसलाई केदारनाथको शिरले पनि परिचित गराएको छ, बिहानैदेखि दर्शनार्थीहरूको उल्लेख्य घुइँचो देख्न सकिन्छ। दर्शनार्थीहरू लामबद्ध रूपमा दर्शन गरिरहनु भएको छ। यसै विषयमा आज हामीसँग केही कुराकानी गर्न, डोलेश्वरको महत्त्वको बारेमा केही जानकारी दिनको लागि डोलेश्वर महादेव का यहाँका पूर्व अध्यक्ष समेत रहनुभएका विदुरमान सिंह बस्नेत हुनुहुन्छ, जुन अहिले यो 38 दिने मेलाको प्रवक्ता समेत हुनुहुन्छ। उहाँसँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ विदुरजी नेपाल तारा।
धन्यवाद, नमस्कार।
डोलेश्वरको महत्त्वको बारेमा केही कुरा बताइदिनुहोस् न।
यो डोलेश्वर महादेवको बारेमा त धेरै कुरा भनिराख्नु पर्दैन। यो ठ्याक्कै यही मितिमा स्थापना भएको भन्ने कुरा कतै उल्लेख नभए पनि यो लिच्छवीकालमै यो मन्दिर स्थापना भएको भनी चाहिँ अनुमान गर्न सकिन्छ। किनभने आजभन्दा 1600 नेपाल सम्बत 1629 को चाहिँ जुन यहाँ शिलालेख छ त्यसमा भूपतिन्द्र मल्ल स्वयं यहाँ आएर एक महिनासम्म उपवास बसेर उहाँले चाहिँ यो भजन कीर्तन आफैले लेखेको भजन कीर्तन गरेर बस्नुभयो। त्यसपछि उहाँलाई चाहिँ सिद्धि प्राप्त भएर यो उहाँको पातले मन्दिर जुन पाँचचोटिसम्म भत्केको थियो त्यो मन्दिर चाहिँ यहाँबाट सिद्धि प्राप्त गरेपछि उहाँले बनाउन सुरु गर्नुभयो र भत्किएन। त्यसपछि यहाँले चाहिँ गजुर चढाउनु भएको, विभिन्न यो धर्मशालाहरू बनाइदिनु भएको भन्ने कुरा शिलालेखमा अङ्कित छ। अब त्यति बेला उहाँले जुन जीर्णोद्धार गरेको भन्ने शिलालेखको आधारमा नै कुनै पनि मन्दिर त 400-500 वर्ष नभइकन भत्किँदैन। त्यसकारण उहाँले त्यसरी 400 वर्ष अगाडि उहाँले जीर्णोद्धार गर्नुभन्दा अगाडि बनेको हिसाब गऱ्यो भनेदेखि यो चाहिँ करिब 12औँ शताब्दीमा बनेको हुनुपर्छ। र डोलेश्वर महादेवको बारेमा यसरी लिच्छवीकालमा र मल्लकालमा चाहिँ धेरै यसको चाहिँ महत्त्व देखिन्छ। तर राणाकाल शाहकाल आएपछि चाहिँ अलिकति 1990 सालको भूकम्पले यो भत्केको मन्दिर चाहिँ 15-16 वर्ष पनि त्यत्तिकै रहेको आधारमा चाहिँ त्यति बेला अलिक महत्त्व यसको कम भएको देखिन्छ। र 66 साल भाद्र 6 गते यो भीमाशङ्कर लिङ्ग शिवाचार्य महाराज स्वामी जो चाहिँ उत्तराखण्डमा स्थित केदारनाथकै पीठाधीश हुनुहुन्छ, उहाँ नै आएर केदारनाथको शिर 5000 वर्ष अगाडिदेखिको जुन अन्यल हटाएर उहाँले शिर यही हो भनिसक्नु भएपछि अब यसको बारेमा चाहिँ हामी धेरै नेपालीहरूलाई थाहा हुन थाल्यो। र हामीले पनि अब यसको चाहिँ अब यो त्यति बेला जुन 4-5 आनामा बनेको सानो मन्दिरलाई चाहिँ अब विस्तार गर्नुपर्छ भन्ने लागेर यहाँका स्थानीय लगायत विभिन्न जिल्लाभरिका अनि बाहिरका पनि गण्यमान्य व्यक्तिहरू जम्मा गरेर सबैको सल्लाह अनुसार हामीले गुरुयोजना बनायौँ र त्यसअनुसार हामीले करिब 25 रोपनी क्षेत्रफल विस्तार गरेर अहिले यो मूल मन्दिर लगायत चौबन्दी स्थल, धर्मशालाहरू, अब विभिन्न यो कम्पाउन्डहरूमा संरचनाहरू बनाउन थालेका छौँ। त्यो अलि पूर्ण भइसकेको छैन। यसको लागि यो सरकारी सहयोग आएको भए त हामी चाँडै गर्न सक्थ्यौँ।
रुपियाँ, फोटो 28,430, प्रतिबद्धताबाट
यो भक्तजनबाटै उठेको दान भेटी चन्दाहरूबाटै गर्नु परेको हुनाले अलिकति काम ढिला भइरहेछ। यो मूल मन्दिरको मूल दाता पनि अहिले अलिकति बिचमा चाहिँ चुप लाग्नु भएको भएर हामीले अन्य दाताहरूबाट सङ्कलन गरिरहेका छौँ।
1,55,722 र अन्य 4,000 गरी हिजो बेलुकासम्म हाम्रो आम्दानी भनेको
यसरी चाहिँ यो डोलेश्वरको महत्त्व त पहिला डोलेश्वर भनेरै पनि थियो भने अहिले केदारनाथको शिरको रूपमा चाहिँ धेरै व्यापक हुँदै गएको छ।
जस्तो अहिले 38 दिने मेला, श्रावणी मेला आयोजना गर्नुभएको छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ र अहिलेसम्म आज 20 गतेसम्म आइपुग्दा कति जति दर्शनार्थीहरू यहाँ आइपुगेको अनुमान गर्नुहुन्छ?
अब यहाँले एकदम राम्रो प्रश्न उठाउनुभयो। यो साउनी मेला भनेर हामीले मेलाकै रूपमा त सञ्चालन गरिहालेको यो पाँचौँ वर्ष हो। यो 5 वर्ष अगाडिदेखि हामीले यो साउन महिनामा जुन शिवको दर्शन गरेर आउने, शिवलाई जल चढाउने जुन भक्तजनहरूको जुन चाप बढेपछि उहाँहरूलाई यो लाइन बस्दाखेरि पनि यो भक्ति सङ्गीत श्रवण गराउने अथवा चाहिँ प्रवचन गराउने, त्यो सुन्न पाउने चाहिँ किन नगराउने भनेर हामीले विभिन्न धार्मिक गुरुहरू ल्याएर अहिले चाहिँ विभिन्न त्यो धार्मिक प्रवचनहरू पनि गराउने गरेका छौँ र कलाकारहरू ल्याएर सङ्गीतहरू लगायत कथा वाचनहरू पनि गराएका छौँ। उहाँहरूले त्यो लाइन बसेको उहाँलाई त्यो पत्तै हुँदैन र त्यसपछि अनि यो उहाँ लाइन बस्नेहरूलाई स्वास्थ्यको समस्या आउँछ भनेर यो स्वास्थ्य शिविरको पनि सञ्चालन गर्दै आएका छौँ। हाम्रो नजिकै रहेको बिरदलकन ब्यारेकले चाहिँ यो स्वास्थ्य शिविर सञ्चालन गर्दै आउनुभएको थियो। यसपालिदेखि चाहिँ नागरिक हस्पिटलबाट पनि गर्नुभएको छ। अनि विभिन्न यो क्लब अब संस्थाहरूले पनि यो पानीको व्यवस्था गर्नुहुन्छ, चियाको व्यवस्था गर्नुहुन्छ। अब यो साउन महिनाको अन्तिम, यो मेलाको अन्तिममा चाहिँ भाद्र 6 गते हाम्रो वार्षिक उत्सव पनि पर्छ। त्यो दिन चाहिँ हामीले भित्रै गएर दर्शन गर्न पाइन्छ। त्यसमा चाहिँ निःशुल्क भोजनको पनि हाम्रो मानव सेवा समितिले पनि गर्नुहुन्छ। यसरी चाहिँ धेरैको सहयोग पाएका छौँ र यो मेलाको पनि हाम्रो आयोजनाको उद्देश्य उहाँहरूलाई चाहिँ सकेसम्म लाइन व्यवस्था गर्ने, छिटो दर्शन गराउने, उहाँहरूलाई चाहिँ विभिन्न किसिमको सेवा उपलब्ध गराउने त छँदैछ। त्यसबाहेक यो मेलामा आउने भक्तजनहरूबाट यो मन्दिरको पूर्वाधार विकासमा चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि त्यो आर्थिक सहयोग गर्नलाई पनि व्यवस्था गराउने हामीले चाहिँ यो मञ्च उपलब्ध गराएका हौँ।
हजुर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि। यो नेपाल तारा टिभी, नेपाल तारा अनलाइनबाट चाहिँ जुन यो मन्दिरको बारेमा चाहिँ प्रचार प्रसार सहयोग गरिन्छ, त्यसको लागि पनि हामी हार्दिक आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डोलेश्वर महादेव का प्रवक्ता समेत रहनुभएका विदुरमान बस्नेत। अब हामी यहाँ हामीसँग हुनुहुन्छ डोलेश्वर व्यवस्थापन समिति भित्र रहनुभएका सदस्य तथा यस 38
सहकोषाध्यक्ष।
दिने मेला संयोजन समिति तथा डोलेश्वर महादेव समितिका सह कोषाध्यक्ष हुनुहुन्छ दिलीप केसी। उहाँसँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। यो 38 दिने मेलालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हस्, धन्यवाद यहाँहरूको टेलिभिजनलाई। मलाई चाहिँ यो 38 दिने यो श्रावणी मेला 2076 को म यस केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको सहकोषाध्यक्षको साथै यस मेला समितिको चाहिँ भोलिन्टियर्सको सहयोग पनि मलाई दिएको छ र यो मेला व्यवस्थापनको लागि हामीले विभिन्न महिला समूहहरूलाई चाहिँ हामीले लिएका छौँ। जुन महिला समूहहरू हामीले एक एक हप्ताको पालोमा हामीले विष्णुनारायण महिला समूह, दक्षिणकाली महिला समूह र अहिले तेस्रो हप्तामा चाहिँ हाम्रो यो सेतीदेवी महिला समूहले भोलिन्टियर्सको काम गरिरहनु भएको छ र त्यसमा संयोजनको रूपमा र उहाँहरूलाई सहयोगको रूपमा सेतीकाली र खानेपानी लगायत विभिन्न सङ्घ संस्थाले पनि उहाँहरूलाई सहयोग गरिरहेको छ।
हजुर, जस्तो विगतमा वर्षहरूमा भन्दा यो वर्षमा के फरक पाउनु भएको छ अथवा दर्शनार्थीहरू कतिको सङ्ख्यामा चाहिँ वृद्धि भएको पाउनु भएको छ?
फरक भन्दा पनि हामीले फरकै ढङ्गबाट चाहिँ यो मेला सञ्चालन गरेका छौँ। किनभने जुन मेला हामीले यो पाँचौँ संस्करणमा पाँचौँ वर्षमा हाम्रो यो श्रावणी मेलाको यात्रा तय गर्दैछौँ। किनभने हामीलाई जुन उद्देश्य र एउटा लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ, त्यसमा पनि हामीले यो मूल मन्दिर हामीले एकै एउटा व्यक्तिबाट चाहिँ जुन हाम्रो कृष्ण गोपाल श्रेष्ठबाट चाहिँ जो 5 करोड उहाँले दिने जुन घोषणा गर्नुभएको छ र 2 करोड दिइसके पश्चात अहिले यो साल मात्रै उहाँले चाहिँ हात झिक्नुभएको हुनाले हामीले प्रत्येक भक्तहरूबाट थोरैभन्दा थोरै भेटी सङ्कलन गरेर पनि यो हामीले मूल मन्दिरलाई नै लक्षित गरेर यो मेला हामीले आयोजना गरेको छ। र फरक भन्नाले अब हामीले त अब जुन वर्ष गर्दा पनि हामीले फरकै तरिकाले गरिरहेका छौँ।
जस्तो यो जुन व्यवस्थापन छ, अब मन्दिरमा जुन दर्शनार्थीहरू आउनुहुन्छ, कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ दर्शन गर्नको लागि?
नेपाल राज्यभरि नै यस केदारनाथको श्री डोलेश्वर महादेवलाई अहिले चाहिँ नि हाम्रो दर्शन गर्न आउनुभएको छ। किनभने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शनार्थी जुन शिवभक्तहरू हुन्छ उहाँ पनि आउनुभएको छ र साथै हाम्रा मित्र राष्ट्र भारतदेखि पनि हाम्रो निरन्तरता हाम्रो जुन हिन्दूहरू हुनुहुन्छ भारतमा रहनुभएका सम्पूर्ण हिन्दूहरू चाहिँ यहाँ दिन रात नभनिकन आइरहनु भएको छ। देखिहाल्नु भएको छ हामीले जुन किसिमले अहिले व्यवस्थापन गरेका छौँ ती भक्तजनहरूलाई पनि आज विभिन्न यो कठिनाइका बावजुद पनि हामीले यात्रुहरूलाई सहज होस् भनेर जकातेबाट वान वेको रूपमा ठुला गाडी साना गाडीलाई चाहिँ दुईतर्फीबाटै आउन दिएका छौँ र भिआइपीहरूलाई पनि छुट्टै रुट बनाएर हामीले यो हप्तामा चाहिँ विशेष कार्यक्रमका साथ अगाडि बढेका छौँ।
समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँको यो अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, जुन एउटा यस केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिमा आएर केही शब्द राख्न दिनुभएकोमा यहाँहरूको लागि पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि सोमबार शिवजीको प्रमुख महिना र सोमबारको दिन अझै शिवजीको प्यारो दिन। अहिले हामी भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 स्थित डोलेश्वर महादेवको मन्दिर परिसरमा छौँ। देख्न सक्छौँ बिहानैदेखि उल्लेख्य सङ्ख्यामा दर्शनार्थीहरू, भक्तालुहरू आइरहनु भएको छ, लाइनबद्ध रूपमा दर्शन गरिरहनु भएको छ। हामी यहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सेना पनि भर्खर आएर गइसक्नु भएको छ। यस्तै गरी विभिन्न ठाउँबाट नेपाल र विशेष गरी भारतका हिन्दू धर्मावलम्बीहरूले यस डोलेश्वरको मन्दिरमा दर्शन गर्ने र डोलेश्वरमा आउने गरेको यहाँका सञ्चालक व्यवस्थापन समितिहरूले पनि हामीलाई जानकारी गराइरहनु भएको छ। हामीले देख्न सक्छौँ लामो लाइन छ, बिहानैदेखि झरी परिरहेको छ। यस्तो झरीको बावजुद पनि दर्शनार्थीहरू एउटा धर्ममा आस्था र विश्वास राखेर बिहानैदेखि लाइनबद्ध रूपमा यहाँ दर्शन गर्नको लागि आइरहनु भएको छ। हामीसँग एकजना दर्शनार्थी हुनुहुन्छ। हजुर, कहाँदेखि आउनुभयो?
म कलङ्कीबाट।
कलङ्कीबाट आउनुभयो। लाइनमा बसेर दर्शन गरिसक्नुभयो कि भर्खर आउँदै हुनुहुन्छ?
लाइनमा बसेर दर्शन गर्छु।
कस्तो व्यवस्थापनले कस्तो सहजता बनाइदिएको छ अथवा लाइनमा तपाईँलाई केही गाह्रो भयो? कति समयमा तपाईँ दर्शन गर्नुभयो?
छैन छैन, सबै राम्रो छ। 15 मिनट जतिमा दर्शन गरेँ।
15 मिनटमा दर्शन गर्नुभयो। हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद। यसै गरी एकजना महिला हुनुहुन्छ, सानो बाबु बोकेर डोलेश्वरको दर्शन गर्न आउनु भएको छ। हजुर, कहाँदेखि आउनुभयो?
पनौतीबाट।
पनौतीबाट आउनुभयो।
हजुर।
कतिखेर लाइन, कति बेर, कति समयसम्म लाइन बसेर दर्शन गर्नुभयो अथवा भर्खर आइपुग्नु भयो? हजुर,
होइन, हामी 9 बजे आइपुगेको, भर्खर दर्शन भयो, गरिसक्यो।
9 बजे आइपुग्नु, दर्शन गरिसक्नुभयो। कति बेर लाइन बस्नुभयो अथवा कतिको सहजता भयो डोलेश्वरमा दर्शन गर्न? कतिको व्यवस्थापन समितिले कसरी व्यवस्थापन गरेको रहेछ?
खै सबै राम्रै छ, ठिकै छ। हजुर।
हस्, धन्यवाद। हस्। यसरी हामी डोलेश्वर महादेवको मन्दिर परिसरबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। देख्न सक्छौँ हजारौँ दर्शनार्थीहरूले दर्शन गरिरहनु भएको छ, लाइनबद्ध रूपमा गरिरहनु भएको छ। हल्का सिमसिम पानी परिरहेको छ। बिहानैदेखि लामो लाइनमा हामीहरूले दर्शनार्थीहरूलाई देख्न सक्छौँ। विशेष गरेर अब यहाँनिर देख्न सक्छौँ शिवको प्रतीकको रूपमा रहेको, शिवको साधनको रूपमा रहेको बसाहा अथवा साँडेलाई देख्न सक्छौँ। यस्तै विभिन्न आकृतिहरू छ भने यहाँनिर डोलेश्वर मन्दिर अझै पूर्ण रूपमा निर्माण भएको छैन। 2073 सालमा आएको भूकम्प पश्चात निर्माण थालिएको, पुनर्निर्माण थालिएको यस मन्दिरले अझै पूर्णता पाउन सकिरहेको छैन। निर्माणको कार्य चलिरहेको यहाँको व्यवस्थापन समितिले हामीलाई जानकारी दिएको छ।